नमस्कार, म पोस्टमार्टम डाक्टर। खासमा त म जिउँदोहरूकै डाक्टर थिएँ। सबै बिरामी उपचार गर्दा मरेपछि पोस्टमार्टमको डाक्टर भएँ। अहिले मेरो काम भनेको चाहिँ मान्छे के भएर मर्यो पत्ता लगाउने हो। सजिलो छ त, काल आयो मऱ्यो। तर मलाई लाससँग बस्दा आनन्द लाग्छ। कमसेकम बिक्की जस्तो बोलेर डिस्टर्ब त गर्दैन। आज चाहिँ म रवि ओडको करियरको पोस्टमार्टम गर्छु।
अरे वाह, मेरो पोस्टमार्टम, हे भगवान्, करियर
उहाँको करियर पनि मरेर लासै भइसक्यो।
मर्यालाई किन मारे फेरि डबल?
अब बर्बाद हुने भयो जस्तो लाग्यो क्या।
खास आजको गेस्ट कसले बोला हो?
त्यही भने
मैले नै हो।
यसरी कुना कुनामा लुकेर बसेको प्रतिभालाई त नखोजेकै भएर राम्रो।
गजब बेइज्जती हो यार यो त।
मिल्छ भने उहाँहरूलाई कुनामै पर्खाइदिउँ न। खैर रवि सर, तपाईँले गाडी बेच्नुभयो है?
हजुर,
ठिक हो, ठिक हो, ठिक हो।
बेचेँ कि मैले।
आफ्नै एउटा हिट गीत छैन गाडीमा बजाउन के?
अरे भगवान्, कहाँ आएर फसाइदिनु भयो रे क्या।
डरलाग्दो पोस्टमार्टम होला जस्तो।
रवि सर, अस्ति रवि ओड, सज्जा चौलागाई, बुद्ध लामा सबै आइडलका विनरहरू मिटिङ बस्नु भएछ।
हजुर हजुर,
ओके।
के को मिटिङ?
हो हो,
पब्लिकले त चिनेन, हामी एकअर्काले त चिनौँ न भनेर
कसैले नचिनेर दुःख पाइयो होइन त।
चस्मा लगाइराख्नु भएको छ है, भनेपछि आफ्नै भविष्य हेरे त होला नि।
फुकालिदिउँ। अरे
तर रवि सरको लागि एकचोटि जोरदार ताली बजाइदिउँ।
यत्रो बिल्ला उडाउनु भयो लास्टमा तालीले सम्मान हो यो।
यति भए कुटे खानाबाट बच्यो रविको।
के त्यो पनि फिर्ता लिउँ?
मैले नि यति त पाइरहेको छु, लिइहालौँ न।
ओके, रवि सर आइडलको विनर हो। त्यसपछि पश्चिममा एउटा इक्जाम्पल सेट भयो, जसले पनि जित्न मिल्छ।
के एक्जाम?
त्यही भएर टङ्कजी चुनावमा उठ्नुभयो। चुनावमा त उठ्नुभयो, तर चुनावपछि कहिल्यै उठ्न सक्नु भएन।
My God, मैले सोचिरहेको थिएँ आउँछ भने।
गजब यार।
खास उहाँ मेयरमा उठ्नु भएको थियो। यो कुरा बालेनले थाहा पाएको भए लौरै लौराले हान्छ। टङ्कजीको साइडमा बस्ने चाहिँ को हो?
अनिता चलाउने।
भो म त नचलाउने। लक्ष्मीजी, तपाईँको गीत त प्राय हिट छ है।
हजुर छ
के भन्ने के भन्ने?
आफै कन्फ्युज हुनु, मैले गीत पनि गाउँछु।
अनि सुन्नु भएको रहेछ त नि।
लक्ष्मीजीको प्राय गीत हिट छ, हुन पनि हो, सुन्ने बित्तिकै कनपारो तातेर आउँछ। तर आज हामीले लक्ष्मीजीलाई बोलाएको चाहिँ धमलाले पैसा नदिएर हो। काहीँ न काहीँबाट त दरबारमा लक्ष्मी भित्राउनु पर्यो नि त।
ठिक हो।
तर उहाँ नै लक्ष्मी हो भने त फिर्ता लैजाउँ हो। खैर, सुदूरपश्चिमको शान हुनुहुन्छ लक्ष्मीजी, जोरदार ताली बजाइदिउँ।
Thank you,
तपाईँले दिएको पैसाले यति तारिफ आयो ल।
thank you, धन्यवाद। पैसा दिएर तारिफ गर्न लगाएको। Thank you.
आज तपाईँहरूले देख्नुभयो उहाँहरू चारैजना सुदूरपश्चिमको कलाकार हो। अब चाहिँ म सुदूरपश्चिमको चर्चित कलाकार बोलाउँछु। नर्स, नर्स,
हजुर डाक्टर।
अब यसको पोस्टमार्टम गर्नुपर्छ। जाऊ बन्दुक लिएर आऊ।
किन डाक्टर?
अहिले चिर्दा ऐया भन्न सक्छ।
होइन, यसको ढाडबाट चाहिँ किन चिन्नु भएको डाक्टर?
छातीको भुत्ला मनोज सरले बुक गरेका छन्।
ए भाइ नपेल न यार।
Crore crore.
उहाँले त कपाल रोपिसक्नुभयो डाक्टर।
मान्छेलाई कर्ली कपालको नि रहर हुन्छ क्या नर्स?
यसको त ढाड बाङ्गो रहेछ डाक्टर।
त्यसो भए यसको ढाडै निकाल।
किन डाक्टर?
छोराले फर्किँदाखेरिमा धनुष लिएर आइदिनु बाबा भन्दै थियो।
यसको त घाँटीमा दाग रहेछ।
ओ नो, चिन्न गाह्रो हुने भयो। अनुहारमा दाग थियो भने म्याकुरी भन्ने थाहा हुन्थ्यो।
यसको नाम त जीवन हो।
यहाँबाट एउटा कुरा थाहा भयो, जीवन सकिएछ। मरेको कति दिन भयो नर्स?
2 दिन भयो डाक्टर।
यहाँबाट अर्को कुरा पनि थाहा भयो, जीवन 2 दिनको रहेछ।
डाक्टर, यसको नङभित्र मासु अड्किएको छ।
ओहो, नङभित्र मासु छ। यहाँबाट एउटा कुरा थाहा भयो नर्स, यो बिरामी भन्दा खसी 2 दिन अगाडि मरेको रहेछ।
के डाक्टर? यसको कानमा प्वाल रहेछ डाक्टर।
कानमा फल।
सुदूरपश्चिमको ट्यालेन्ट,
कानमा पल।
कानमा त जसको नि प्वाल हुन्छ नि नर्स।
यसको दुईटा प्वाल रहेछ के, गोली पनि कानमै लागेछ।
ओ लक्की म्यान, दुईटा एयरपोर्ट्स एउटै कानमा लाउन मिल्ने रहेछ।
यसको आँखा पनि फुटेको रहेछ डाक्टर।
बुद्धिमानी रहेछ नर्स।
कसरी?
आजको गेस्ट हेर्नुपर्छ भने पहिल्यै आँखा फुटाएछ। यसको शरीरमा हेर त कतै विषय त छैन।
केही छैन डाक्टर, पर्स खाली छ।
भनेपछि यो प्राइम टिभीको मान्छे रहेछ।
डाक्टर, यसको सास सुन्नु त रक्सी खाएर मरे जस्तो छ क्या डाक्टर।
जानुस्, ग्लास लिएर आउनुहोस्, आन्द्रामा बाँकी हुन सक्छ।
अनि तपाईँले लासको पोस्टमार्टम गर्न डर लाग्दैन?
अस्ति राति डर लाग्यो नि नर्स।
अनि तपाईँ राति राति पोस्टमार्टम गर्नुहुन्छ?
होइन हो, हिमेशको पर्फर्मेन्स हेर्दै थिएँ, कम्ता डर लाग्यो। आफ्नो पनि यस्तै भयो भने त कसरी मुख देखाउने होला।
यो बाहिरको लासलाई लगेर पोस्टमार्टम गरिदिनु त डाक्टर। अनि यहाँको रुगा लागेको बिरामी चाहिँ खोइ?
ला नर्स,
हामीले त यसलाई मारिएछ नि डाक्टर, के गर्ने होला अब?
यो रुगा लागेको बिरामी रहेछ नर्स। जाउ त सन्चो लिएर आऊ, सन्चो लगाइदिनु पर्छ यसलाई।
डाक्टर, हामीले त यसलाई मारियो, के गर्ने होला?
टेन्सन लिनु पर्दैन नर्स, अब एउटा सुसाइडको रिपोर्ट बनाइदिनुपर्छ, टन्टै साफ।
के गर्ने डाक्टर? हस्।
जाउँ हिँड।
फुलबुट्टा सारी सपक्क पारी पछौरी मलमलको कौसीमा बसे गौरीलाई हेर्दा मन मेरो मारिगयो।
दोस्तै पारेछ नि।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार। म म म म अनि त
म होस्ट हजुर।
ल हेर त बिक्कीले हँसायो। यो मान्छेले हेर्नु कस्तो राम्रो देखाएको छ, नबोलिकन बस्यो भने त हेर्न पनि सकिन्छ। अनि नानी तिमी को?
म सजिना।
धन्न होस् चाहिँ भन्नन्। यो ब्युटी प्याजेन्ट जितेकोहरू त राम्रो हिँड्छन् है, क्याटवाक गरेर घर जानु मिल्दैन।
लायो बुलडोजर लायो बच्चालाई।
अब हामी बुढो भयो, कमेडी तपाईँहरूले सम्हाल्ने हो। भन्छु स्टेजमा हिमेश देख्छु आफै चढ्नु होला। आज त पूजा पनि आउनु छ। पूजा र म फेरि सानैदेखि एकदम मिल्ने साथी हो। हामी सानोमा भाँडाकुटी खेल्थ्यौँ है,
हो र भने।
म्याकुटी चाहिँ सानोमा नि कुटी कुटी मात्रै खेल्थ्यौँ फेरि। ओहो, आज त्यो प्रकाश शिवजी नै आउनुभएछ।
ए
मनोज, तिमीले त एकचोटि हरिको क्यारेक्टर गरेको थियो है, त्यो त हरि भन्दा नि हरि बिजोग भयो।
दाजु हजुर
हजुरबा, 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 मलाई नेपाली मिसले कुट्नु भयो।
के हो नाति? तँलाई पनि कुट्ने आँट गर्छन्? किन कुटे नाति?
क ख ग घ पढाउँदाखेरि म पछि य आउँछ अरे, म पछि त ह आउँछ। मलाई छुट्याउने भनेर मैले रिसाएको थिएँ, कुटिन्।
वाह मेरो नाति वाह, गेस्टलाई म खा भन्यो भने त राम्रोसँग आउँछ। जा नाति, हरुबालाई ढोक,
हरिबा दर्शन
हजुर, भाग्यमानी भयो, भाग्यमानी।
मनोज बालाई पनि ढोक।
मनोज बालाई ढोक्दिनँ,
मनोज बालाई किन?
मेरो वर्तमानमा आएर मेरो कपाल चोरेको होइन नि।
कस्तो छ भने यो मेरो नाति ठुलो मान्छे घरमा जन्म्यो भने ठुलै जन्मिन्छ भन्थ्यो, हो रहेछ। जन्मिँदै 60 किलोको जन्मियो। हरि, अरू बच्चा जन्मेपछि कोक्रोमा राख्नुपर्छ, यसलाई फ्ल्याटमा राख्नु पर्यो।
हजुर,
हजुरबा अन्त फ्ल्याटमा पनि त भुइँचालो आएर कोक्रै त भएको थियो।
कस्तो राम्रो जोक गरेको, हाँस्दिउँ हाँस्दिउँ हाँस्दिउँ।
जोक राम्रो थियो हजुर।
जोक, यो जोक सुनेपछि त मेरो नाति हो कि गजुरेलको कन्फ्युज भयो म।
It's okay fine fine, it's okay fine.
नाति, यो फाइन भन्ने शब्द हामीले भन्ने होइन, फाइन भन्ने भनेको बालेनले हो।
किन हजुरबा?
बोल्ने जो बोल्ने फाइनतिर हाल्छ। अस्ति how are you भनेको फाइन रे,
अन्त ठिकै हो त अनि।
1500 फाइन भन्नु ठिक हो?
माइती घरमा उभिएर सोध्यो होला नि त, फाइन त लाउँछ त अनि। हजुरबा तपाईँ यस्तो उमेरमा पनि किन स्टेज चढ्नुहुन्छ?
स्टेज खाली रह्यो कि बिक्की चढिहाल्छ।
बिकी त मलाई मन पर्दैन।
तैँले नाति हेर, बिक्कीलाई हेरिराख्नुपर्छ।
किन हजुरबा?
स्टेज चढेर के गर्नु हुँदैन भनेर राम्रोसँग सिकिन्छ योबाट।
बिकी त त्यस्तो, तर म सजिना मन पर्छ, सजिना मिलाइदिनु न।
हाई हाई
सजिना मिलाइदिनु रे, यत्रो क्यारेक्टर गर्दा सुन्दरले त मिलाउन सकेको छ नि तँसँग।
अनि एकछिन बसौँ न, एकछिन बसेर कुरा गरौँ।
म भुइँमा बस्छु, तँ सोफामा बस्ने अरे।
किन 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 त्यस्तो हजुरबा?
यहाँ पनि त्यही त भइरहेको छ नि, मनोज जजमा बसेका छन्, हरि उता बसेका छन्।
त्यहाँ चाहिँ हजुरबा तपाईँ र हरिबालाई कसले म भनेको फर्स्टमा?
हरिलाई र मलाई म भन्ने चाहिँ राजाराम पौडेल हो। उसले रम खाने बेला जहिले हामी चाहिने, तातो पानी राख्नु मिल्न म राखिदियो। म भनेपछि चाट्ने नि पायो होइन।
तर है तपाईँ र हरिबा त जहिले सँगै हुने है,
हामी जहिले पनि सँगसँगै सँगसँगै हुन्थ्यो है, बस्दा सँगै, खाँदा सँगै, सो गर्दा सँगै।
तपाईँहरू कहिले छुट्टिनु भएन है?
एकचोटि छुट्याउने हामी, तेरो बा जन्मियो।
ला अन्त के भयो हजुरबा? तपाईँ र हरिबालाई कहिले चिनेको?
मैले अस्ति फेसबुक चलाउँदा चिनेको हरिलाई।
फेसबुक त भर्खर निस्केको हो त।
फेसबुकमा भुटानको पोस्टरमा एक्लै देखेपछि मान्छेलाई राम्रोसँग चिने मैले।
त तपाईँलाई आजकल फिल्मको अफर आउँदैन?
अस्ति मलाई 12 गाउँको अफर आएको थियो,
कुन चाहिँ रोलको लागि आएको थियो?
कुन रोल भने त बिर्सेँ है।
गर्नुभयो।
पछि विराजको छोराले गरेछ हरि।
ए हजुर पनि जिस्किनुहुन्छ
यो स्टेज चढेपछि कोही न कोही जिस्किनुपर्छ नाति, तँबाट त पार लाग्ने छैन।
होइन? तर हजुरबा हरिबा जस्तै तपाईँ किन फिल्म नगर्नु भएको?
म सक्दिनँ होला,
अनि स्टेज त चढिरहनु भएको छ त।
हरिले जस्तो प्रड्युसर फकाउनु चाहिँ सक्दिनँ होला भने नाति।
अनि अहिले दाइले पनि खेल्नुभयो नि त, तपाईँले पनि खेल्नु भएको छ, पहाडमा खेल्नु भएको छ, अनि परानमा खेल्नु भएको छ।
मैले
परानमा पनि खेल्नु।
सबै
आफूले सुटिङ गरेर आफै बिर्सनु हुँदो रहेछ।
यो हरि फेरि आफूलाई मात्रै दोष लाग्ने रिसाइहाल्ने खालको। हामी एकअर्काको सम्बन्धमा ट्रान्सप्यारेन्सी छ, त्यही भएर त लामो समयसम्म टिक्यो नि होइन।
हो दाइ।
Sorry sorry sorry.
म मदन कृष्ण भने पनि हात मिलाउने हैसियत त मेरो बनाएको छैन नि।
हजुरबा, हरिबाले चाहिँ फकाउनु जान्ने है?
यो गलत मान्छेलाई सोधिस् नाति, गौरीलाई सोध्न हरिले कस्तो फकाउँछ भन्ने कुरा। गौरीलाई राम्रोसँग थाहा छ कसरी फकाउँथ्यो भन्ने कुरा।
हरिबा र गौरी थियो।
फिल्ममा हो, फिल्ममा।
आज
साँच्चै के हल्ला होला फेरि।
आज म पोल खोलिदिन्छु हरि, भन्नु।
खोल्नु।
खोलम खोलम।
हरि र गौरीको थियो
के
थियो थियो।
25,000 रुपियाँ फिर्ता लिनु थियो, फिर्ता नदिएर कम्ता फकाउनु पऱ्यो, फकाउँदा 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 वाक्क दिक्क भएर छोडिदियो। नाति।
हजुर।
त्यो हजुरबासँग यसरी बस्नुभन्दा गएर होमवर्क गर्छ।
होमवर्क त प्रदीप भट्टराई अङ्कलले गरिदिनु हुँदैछ मेरो।
अब
प्रदीप भट्टराई लेख्न लागेको छैन किन?
अनि तपाईँले भनेको प्रदीपले राम्रो लेख्छ भनेर।
अहिले यस्तो छ, ठुलो भएपछि के भन्ला यो?
त्यही।
ठुलो भएपछि त म रवि जस्तो खेलाडी हुन्छु।
रवि कहाँ खेलाडी हो भन्नुहोस् त?
अन्त लुकामारी खेलिरहेको हुन्छ नि त।
रवि भन्दा नि कुलमान जस्तो चाहिँ बल्ला जस्तो।
किन हजुरबा?
यस्तै गर्छ नि, दुई एपिसोडपछि निकालिदिइहाल्छ नि। तँलाई निकाल्दैन भने नाति त दुर्गा प्रसाई बन्नुपर्छ।
किन दुर्गा प्रसाई चाहिँ?
आफै बुझ्ने आफै भाग्ने।
तर हजुरबा, तपाईँ पहिलाको कमेडी पनि हेरेको, अहिलेको कमेडी पनि हेर्नु हुँदैछ, अहिलेको कमेडी कहाँतिर जाँदैछ?
अहिलेको कमेडी त ओएसआरतिर जाँदैछ। सबै भएभरका कमेडी सबै ओएसआरले किन्दो रहेछ।
अन्त प्राइम टिभी?
प्राइम टिभीलाई त म एउटै कुरा भन्न चाहन्छु, Give me my money.
के? हजुरबा, तर तपाईँहरूले मेरो नाम राखिदिनु भने मलाई कति जिस्काउँछन् पो त स्कुलमा।
कस्तो राम्रो नाम राख्दैछु यसको मैले, हरिबहादुर भन्ने नाम कम्ती राम्रो छ तेरो।
अन्त स्कुलमा सबैले हे हरिबहादुर भन्दै जिस्काइबस्छन्।
तैँले हरिको महत्त्व नै बुझेको छैनस् नाति।
तर साँच्ची नै मेरो नाम हरि चाहिँ किन राख्नु भएको हजुरबा?
मैले जीवनभर हरिकै साथमा जिएँ, अब मर्ने बेला अन्तिम सास पनि हरिकै काखमा फेर्न पाइयोस् भनेर छ। किनकि मदन र हरिलाई कसैले पनि छुट्याउन सक्दैन। हामी सधैँभरि सँगै छौँ होइन त हरि? हामी सधैँभरि सँगै छौँ हामी।
ए दाइ पो, तपाईँ पो सिनियर त, मभन्दा 7.5 वर्ष जेठो।
क्यारेक्टर उहाँबाट सिक्यो, अब हैसियत त हाम्रो पुगेको छैन नि त।